प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। निर्वाचन नजिकिएसँगै संखुवासभाका नयाँ मतदाता उत्साही, इमान्दार उम्मेद्वार पहिलो रोजाइमा। कैलाली-२ मा त्रिपक्षीय प्रतिस्पर्धा, कांग्रेस र एमालेलाई नागरिक उन्मुक्ति पार्टीको चुनौती। प्रदेश-१ का उम्मेद्वार नयाँ नाम राख्ने बाचासहित घरदैलोमा, अघिल्ला जनप्रतिनिधि अक्षम भएको मतदाताको आरोप। सप्तरी-४ मा कांग्रेसका चौधरी तेस्रो पटक चुनावी मैदानमा, जसपा, एमाले र स्वतन्त्रको चुनौती। र अर्घखाँचीका उम्मेद्वार मत तान्ने अन्तिम कसरतमा, जिल्ला बाहिर रहेका मतदाता फर्काउने होडबाजी। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक अर्घखाँचीका उम्मेद्वार मत तान्ने अन्तिम कसरतमा सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सल्यानमा 1632 कर्मचारी खटिएका छन्। मुख्य निर्वाचन कार्यालय सल्यानका अनुसार कर्मचारीलाई तालिम दिएर कार्यक्षेत्रमा खटाइएको हो। निर्वाचनमा 205 मतदान अधिकृत, सोही संख्यामा सहायक मतदान अधिकृत, 1017 सहायक कर्मचारी, 205 सहयोगी खटिएका छन्। उता दाङमा पनि कर्मचारीहरू निर्वाचन सामग्री बुझेर मतदान स्थलमा जान सुरु गरेका छन्। मतपेटिका, मतपत्र र अन्य निर्वाचन सामग्री लिएर सुरक्षाकर्मी र कर्मचारीहरूलाई मतदान केन्द्रमा पठाइएको निर्वाचन कार्यालय प्रमुख नारायण भण्डारीले बताएका छन्। पर्वतमा 15 वर्षको अवधिमा मतदाता नामावलीमा नाम कायम रहेकाहरूको संख्यामा 15.5%ले कमी आएको छ। जिल्ला निर्वाचन कार्यालय पर्वतका प्रमुख लक्षु शर्माका अनुसार 2064को संविधान सभा सदस्य निर्वाचनका बेला मतदाताको कुल संख्या 1,45,134 रहेको थियो। यसको 15 वर्षपछि आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा 1,22,649 मतदाता कायम भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले बहुमत प्राप्त गरी अहिलेसम्मका भ्रष्टाचारका मुद्दा छानबिन हुने कारण पुराना दल र नेता डराएको बताएका छन्। पूर्वी नवलपरासीको कावासोतीमा आयोजित चुनावी सभामा बोल्दै लामिछानेले आफू र आफ्नो पार्टीले चुनाव जित्ने निश्चित भएपछि ठूला भनिएका दल आफूलाई झुटो मुद्दा र भौतिक आक्रमणमा उत्रिएको आरोप लगाए। राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जनलहरबाट मतदाताले परिवर्तन खोजेको महसुस भएको पनि उनको भनाइ छ। मङ्सिर 4 मा हुने निर्वाचनका लागि प्युठानमा निर्वाचन सामग्री वितरण सुरु गरिएको छ। मतदान केन्द्रमा आवश्यक पर्ने सामग्री सम्बन्धित मतदान अधिकृतलाई जिम्मा लगाइएको जिल्ला निर्वाचन कार्यालय प्युठानले जनाएको छ। 223 मतदान केन्द्र रहेको प्युठानमा बुधबार पहिलो दिन दुर्गम क्षेत्रका 4 स्थानीय तहका लागि मतदान सामग्री वितरण गरिएको र बाँकी 5 स्थानीय तहका लागि मतदान केन्द्रका लागि सामग्री बिहिबार वितरण गरिनेछ। निर्वाचन सम्पन्न गर्न प्युठानमा 1783 कर्मचारी खटिएका छन्। यता रसुवामा मतदान केन्द्रमा चाहिने निर्वाचन सामग्री कर्मचारीले धमाधम बुझ्न थालेको जिल्ला निर्वाचन अधिकृत श्रीराम थापाले बताएका छन्। निर्वाचन कार्यालयका अनुसार रसुवा जिल्लामा कारागार र जिल्ला समन्वय समितिमा अस्थायी मतदान केन्द्र थप भएसँगै 36 मतदान स्थल र 54वटा मतदान केन्द्र रहेको छ। रसुवामा 39,449 मतदाता रहेका छन्, जसमध्ये महिला 19,340, पुरुष 20,118 र अन्य 1 जना रहेका छन्। प्रतिनिधि सभा चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार राज्य मन्त्री उमेश श्रेष्ठको गाडीमा तोडफोड भएको छ। बुधबार बिहान चुनावी प्रचार प्रसारको क्रममा भरतपुर महानगरपालिका 10 पुरानो मेडिकल कलेज नजिकै श्रेष्ठ सवार बा 3 6 2050 नम्बरको ल्यान्ड क्रुजर गाडीमा तोडफोड भएको प्रहरीले जनाएको छ। तोडफोडबाट गाडीको अगाडिको सिसा फुटेको छ। 3वटा मोटरसाइकलमा आएको समूहले ढुङ्गा हानेर भागेको स्थानीयले बताएका छन्। हामीसँग बाँकी नै छन्। अर्घखाँचीका उम्मेद्वार मत तान्ने अन्तिम कसरतमा, जिल्ला बाहिर रहेका मतदाता फर्काउने होडबाजी।
र प्रदेश 1 का उम्मेद्वार नाम राख्ने बाचासहित घरदैलोमा अघिल्ला जनप्रतिनिधि अक्षम भएको मतदाताको आरोप।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मङ्सिर 4 गते प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा 1,79,88,570 मतदाताले मतदान गर्दैछन्। यीमध्ये 5 लाख नयाँ मतदाता हुन्। मतदानको मिति नजिकिँदै गर्दा पहिलो पटक मतदान गर्न लागेका युवा मतदातामा छुट्टै उत्साह छ। मतदानको मिति पर्खेर बसेका संखुवासभाका युवा मतदाता आफ्नो पहिलो मत देशको अवस्था बदल्न सक्ने इमान्दार नेतालाई दिने तयारीमा छन्।
सदरमुकाम खाँदबारी स्थित वरुण बहुमुखी क्याम्पसमा अध्ययनरत वीरेन्द्र कार्कीले यसपालि पहिलो पटक मतदान गर्दैछन्। प्रतिनिधि सभा तथा प्रदेश सभा चुन्ने निर्वाचनमा मतदान गर्न आतुर कार्कीले मङ्सिर 4 गतेको प्रतीक्षा गरिरहेका छन्। मतदान गर्ने अवसर पाउनुलाई उनले ठूलो उपलब्धि मानेका छन्।
यसपालिको निर्वाचनमा मैले योग्य उम्मेदवार छान्न उत्साहित रहेको छु र यसपालि मैले मतदान गरिसकेपछि रोजगारीहरू सिर्जना गरेर ती रोजगारका अवसरहरूमा हामी जस्ता युवाहरूले ती रोजगारका अवसरहरूमा समाहित हुन पाउँछौँ र विभिन्न विकासका योजनाहरूलाई चाहिँ योजनाहरू आउँछन्, हाम्रा जिल्ला विकास हुन्छ र हामीले विकासका पूर्वाधारहरू देख्न पाउँछौँ भन्ने हिसाबले म यसपालिको निर्वाचनमा मतदान गर्दैछु।
वीरेन्द्र जस्तै संखुवासभामा पहिलो पटक मतदान गर्ने युवाको संख्या करिब 4000 रहेको अनुमान छ। आम निर्वाचनमा पहिलो पटक मतदान गर्न लागेका युवाहरू निर्वाचनलाई स्वच्छ बनाउने र योग्य प्रतिनिधि छान्ने तर्खरमा छन्।
हामी चाहिँ अब आगामी निर्वाचनमा भोट हाल्नका लागि एकदम उत्साहित छौँ। अब आगामी निर्वाचनमा उहाँहरूकै स्थायी सरकार बन्नेछ, उहाँहरूले हामीलाई एकदम साथ सहयोग गर्नुहुनेछ भन्नेमा पनि पूर्ण विश्वस्त छौँ।
अशिक्षा, बेरोजगारी जस्ता समस्याले ग्रस्त यहाँका युवाहरूले विकासी आश्वासनको भरमा मात्र उम्मेद्वारलाई मत नदिने बताउँछन्। असल जनप्रतिनिधि नभए राजनीतिले गलत बाटो लिन सक्ने र त्यसका लागि मतदाता नै सचेत हुनुपर्ने उनीहरूको धारणा छ। व्यवस्था परिवर्तनका आन्दोलनमा युवाहरूको सहभागिता महत्त्वपूर्ण छ। अब देशको अवस्था परिवर्तनमा पनि युवाको सहभागिता आवश्यक रहेको उनीहरूको ठम्याइ छ। त्यसैले इमान्दार उम्मेद्वारलाई आफ्नो पहिलो मत दिने उनीहरूको तयारी छ। संखुवासभामा 1,17,544 मतदाता छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।
एक नम्बर बाहेक अन्य 6वटै प्रदेशले आफ्नो नाम राखिसकेको अवस्थामा प्रदेशसभामा उम्मेदवारी दिएका निवर्तमान प्रदेशसभा सांसदलाई मतदाताले अक्षमको आरोप लगाएका छन्। प्रदेशको नाम नै नराखी कार्यकाल बिताएका उनीहरूले अब फेरि चुनाव जितेमा प्रदेशको नाम राख्छु भन्दै मत माग्न आउँदा मतदाताले पत्याउन सकिरहेका छैनन्।
2074 सालमा निर्वाचित प्रदेशसभा सदस्यहरूले प्रदेश 1 को राजधानी तोके पनि नाम भने राख्न सकेनन्। 7 मध्ये 6 प्रदेशले नामाकरण गर्दा प्रदेश 1 ले भने नामै राख्न नसकी कार्यकाल गुजारियो। प्रदेशसभा सदस्यका लागि पहिलो पटक उम्मेदवारी दिएका उम्मेद्वारले रोजगार सृजना, खानेपानी तथा सुकुम्बासी समस्या समाधान लगायत विकास निर्माण मुद्दा र प्रदेशको नामाकरणलाई एजेन्डा बनाएर मत मागिरहेका छन्।
हिजो विकास निर्माण, ज्येष्ठ नागरिकलाई भत्ता दिने कुरा, आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरा, त्यो अभियानलाई सार्थक तुल्याउन पार्टीले लिएको नीतिलाई लागू गर्न।
म आफू त्यहाँ गइसकेपछि यो प्रदेशको नामाङ्कन गर्ने कुरामा चाहिँ म जनताका सामु प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
दोहोरिएर उम्मेद्वार बनेका निवर्तमान प्रदेशसभा सदस्यहरूले भने आफूले सुरु गरेका विकास निर्माणका कामको पूर्णताका लागि फेरि प्रदेशसभामा जान लागेको बताएका छन्।
केही अधुरा कामहरू छन् हिजो सुरु गरेका, त्यसलाई पुरा गर्नका लागि चाहिँ म मेरो उम्मेदवारी छ।
मत माग्दै घर दैलोमा आएका प्रदेशसभाका उम्मेद्वारले प्रदेशको नाम राख्ने प्रतिबद्धता जनाए पनि मतदाताले भने विश्वास गरेका छैनन्।
आउने नेताहरूले चाहिँ अब केही प्रदेशको नाम राख्छन् कि भनेर अब भोट माग्न आइरहेका छन्।
1 नम्बर बाहेक 6वटै प्रदेशले नामाकरण गरेको अवस्थामा प्रदेशसभा सदस्यमा फेरि उम्मेदवारी दिएका निवर्तमान सांसदहरूले मतदाताको प्रश्नको सामना गर्नु परिरहेको छ। प्रदेशको नाममा सहमति जुटाउन नसक्दा अधुरै रहेको कामले उनीहरूलाई अक्षमको आरोप खेप्नु परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
मङ्सिर 4 को निर्वाचनमा कैलाली क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा तथा प्रदेश सभा दुवैमा त्रिपक्षीय प्रतिस्पर्धा हुने भएको छ। सत्ता गठबन्धन र एमालेका उम्मेद्वारलाई यहाँ नागरिक उन्मुक्ति पार्टीले चुनौती दिइरहेको छ। गठबन्धन र एमाले विकास निर्माणको मुद्दा अघि सारेका छन् भने नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारले थरुहट थारुवान आन्दोलनको मुद्दालाई समेत लिएर मतदाता फकाइरहेका छन्।
2064को संविधान सभा निर्वाचनमा विजयी भएका माओवादी केन्द्रका भगत बडुवाल यसपटक सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार छन्। 2074मा निर्वाचित एमालेका झपट रावल पनि कार्यकाल दोहोर्याउने दाउमा छन्। अरुण चौधरी नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार छन्। लामो समयदेखि यो क्षेत्रका जनताको सेवामा लागेको र यसपालि गठबन्धन पनि भएकाले आफ्नो जित सुनिश्चित रहेको गठबन्धनका उम्मेद्वारको दावी छ।
समग्रमा यहाँको चाहिँ एउटा जनका एउटा समस्याहरू बुझेको एउटा क्यान्डिडेटको हिसाबले पनि हामी त्यत्तिकै आधारहरू त्यसलाई मल्ज एउटा चाहिँ बलियो बनाउनुको निम्ति अन्त थप आधारहरू बनेका छन्।
2074को निर्वाचनमा एमालेका रावलले कांग्रेसका मोहनसिंह राठौरलाई पराजित गरेका थिए। यसपटक यसै क्षेत्रका एमालेका जिल्ला अध्यक्ष रतन थापा पार्टी परित्याग गरेर नागरिक उन्मुक्ति पार्टीका तर्फबाट प्रदेशसभामा उम्मेद्वार बनेका छन्। पार्टीभित्रको फुट र गठबन्धन भएका कारण पनि यसपटक रावललाई निकै चुनौती देखिन्छ। तर विगतका काम हेरेर यसपटक पनि आफूलाई मतदाताले पत्याउने दावी एमाले उम्मेद्वारको छ।
जब 2074 सालमा मलाई मत दिनुहोस्, म तपाईँको मतको मात्र होइन, म मनको प्रतिनिधि बन्छु भनेर भनेको थिएँ जनताका बिचमा। आज जनताहरू मलाई त्यही ढङ्गले हेर्नु भएको छ।
कांग्रेस छाडेर नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका अरुण चौधरी थारू समुदायका मुद्दासँगै आफू युवा भएकाले विकास निर्माण गर्न सक्ने भन्दै मत मागिरहेका छन्।
यदि सिँचाइको सुविधा पुगाउन सक्यौँ भनेपछि यो ठाउँ चाहिँ हाम्रो कैलाली क्षेत्र नम्बर 2 एउटा नमुना कृषि र तरकारीको पकेट एरिया चाहिँ बनाउन सक्छ।
लम्की चुहा नगरपालिका, मोहन्याल गाउँपालिका र बर्दगोरिया गाउँपालिका यस निर्वाचन क्षेत्रमा पर्छन्। 1,04,906 मतदाता रहेको यो क्षेत्रमा प्रतिनिधि सभातर्फ 9 र प्रदेश सभामा 16 जना चुनावी मैदानमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, लम्की, कैलाली।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 4 मा कांग्रेसबाट यसअघि दुई पटक निर्वाचित तेलुलाल चौधरी तेस्रो पटक मैदानमा छन्। यसपटक उनको प्रतिस्पर्धा जसपा एमालेका साझा उम्मेद्वार बालकिशोर यादवसँग हुँदैछ। स्वतन्त्र उम्मेद्वार पनि उनीहरूका लागि चुनौतीका रूपमा देखिएका छन्।
पूर्व राजमन्त्री समेत रहेका कांग्रेस नेता तेजुलाल चौधरी सप्तरी 4बाट तेस्रो पटक प्रतिनिधि सभा सदस्यमा प्रतिस्पर्धा गरिरहेका छन्। यसअघि दुई पटक निर्वाचित भइसकेका उनी सत्ता गठबन्धनका उम्मेद्वार हुन्। उनको प्रमुख प्रतिस्पर्धा जसपाका बालकिशोर यादवसँग हुने देखिएको छ।
अहिलेसम्म हस्पिटल हामीले हाम्रो जम्मै यहाँबाट सप्लाई हस्पिटल छ। विराटनगर के राजविराजमा के हस्पिटल त्यसलाई सुधार गर्नुपर्छ, होइन भने यही क्षेत्रमा पनि राम्रो हस्पिटल खोल्नुपर्छ भन्ने मेरो मान्यता हो।
यस क्षेत्रमा स्थानीय तह निर्वाचनको मत विश्लेषण गर्ने हो भने सत्ता गठबन्धनको 36,193, एमाले जसपा तालमेलको 26,229, जनमत पार्टीको 5,402 र स्वतन्त्रको 2,243 मत छन्। यहाँ जसपाका बाघी अनिरुद्ध प्रसाद सिंह यादव आफू प्रदेश सभा 2बाट र प्रतिनिधि सभातर्फ मोहम्मद कासिम तथा प्रदेश सभा 1तर्फ बेचन चौधरीलाई स्वतन्त्रको प्यानलमा राखेर चुनावी प्रतिस्पर्धामा छन्।
मेरो प्रतिबद्धता चाहिँ कृषितिर हुन्छ, शिक्षातिर हुन्छ र स्वास्थ्यतिर हुन्छ बढी।
उम्मेद्वारहरू जनताका मुख्य समस्या शिक्षा, रोजगारी तथा स्वास्थ्यलाई प्राथमिकतामा राखेको बताउँछन्।
कभी महिला को आगे नहीं होने दिया है, इसलिए हम मैंने सोच के मैंने स्वतंत्र से उम्मीदवारी दिए है।
केही पर्यटक क्षेत्रहरू गर्ने, केही एजुकेसनल हबहरू तयार गर्ने प्राविधिक शिक्षाको यही मुख्य कुरो अब मेरो रहनेछ।
तर मतदाता भने यहाँको रोजगारी समस्या अहिलेसम्म समाधान गर्न नसकेको, कृषिको समस्या जस्ताको त्यस्तै रहेको र चुनावका बेला मत माग्न मात्र नेताहरू आउने गरेको भन्दै रुष्ट छन्।
मान्छे धेरै बेरोजगार छ, युवाहरू पढे लेखेर घर बसेका छ, कुनै किसिमको रोजगार छैन, प्राइभेट वर्क पनि छैन।
किसानको धेरै समस्या छ, टाइममा खाद मिल्दैन, बीज मिल्दैन। यो पनि इन्डियाबाट ल्याउँछ भने त्यो नेपालको पुलिसले छिनेर पैसा लिन्छ।
सप्तरीको 4 नम्बर निर्वाचन क्षेत्रमा कुल 1,04,893 मतदाता छन् भने प्रतिनिधि सभातर्फ 16 र प्रदेश सभाको कतर्फ 13 तथा खतर्फ 12 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, चन्ही मलनिया, सप्तरी।
प्रदेशसभा र प्रतिनिधि सभाको चुनावमा मत हाल्ने दिन नजिकिएको छ। उम्मेद्वारहरू दल र बलसहित मत तान्ने र जित्ने अन्तिम प्रयासमा छन्। धेरै मतदाता बाहिरी जिल्लामा रहेकाले अर्घखाँचीका उम्मेद्वारलाई आफ्ना क्षेत्रमा मात्र प्रचार गरेर पुगेको छैन। भारत र देशभित्रका विभिन्न जिल्लामा रहेका मतदातालाई कसरी मतदानमा लैजाने भन्ने चटारो छ। कामको सिलसिलामा जिल्ला बाहिर रहेका अर्घखाँचीका मतदाता के चाहन्छन् त?
म इन्डिया हरियाणाबाट आएको हो। मेरो घर अर्घाखाँची हो। आफ्नो मनपरेको मान्छेलाई चाहिँ भोट दिउँ भनेर आएको।
देवबहादुर जस्तै पहाडी जिल्ला अर्घाखाँचीका धेरै नागरिक रोजगारीका लागि देश बाहिर बस्छन्। कोही गुणस्तरीय शिक्षा, स्वास्थ्य र अवसरको खोजीमा देशभित्रकै सहर बजारमा छन्। चुनाव नजिकिएपछि कोही सार्वजनिक त कोही निजी सवारी चढेर जिल्ला फर्कने मतदाताहरूको लर्को लागेको छ। उनीहरू गुणस्तरीय शिक्षा, स्वास्थ्य, ज्येष्ठ नागरिकको संरक्षण र युवा रोजगारीको व्यवस्था गाउँमै होस् भन्ने चाहन्छन्।
शिक्षाको गुणस्तर सुधार्ने, स्वास्थ्य सेवाको उपलब्धता अनि महिला पिछडा वर्ग, सीमान्तकृत वर्गहरूको चाहिँ सशक्तिकरण गर्ने खालको नेता चाहिँ हामीले खोजेका।
अब सबै युवाहरू अब विदेशतिर छन्। अब गाउँमा पनि पुरै अब बुढाबुढी महिलाहरू मात्रै छन्। अब सबै तिनी उसलाई विदेशीहरूलाई सबैलाई यहीँ उसमा गाउँमा पठाइदिए हुन्थ्यो।
गरिबहरूलाई हेर्ने, कहाँ के छ, रोजगारी दिने, गाउँमा कसो छ, बाटो के छ, सबैले हेर्ने जस्तो नेताहरूले।
प्रतिनिधि सभामा 1 र प्रदेश सभामा 2 मात्रै निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीको जनसङ्ख्या 1,97,000 छ, जहाँबाट एमाले सचिव टोपबहादुर रायमाझी प्रतिनिधि सभाका लागि चौथो र कांग्रेसका पुष्पा भूषाल पाँचौं पटक चुनावी मैदानमा छन्। सडक सञ्जाल र भौतिक पूर्वाधार विकासका धेरै काम सुरु भए पनि युवा पलायन र बसाइसराईले गाउँ रित्तिँदा विकासको उपयोग कसले गर्ने र कसरी जीवनस्तर सुधार्ने अलमल छ। अर्घाखाँचीमा रहेका 1,64,768 मतदाता मध्ये धेरै मतदाता जिल्ला बाहिर छन्। यो पालि यो दल र ऊ दल भन्दा पनि जसले जिल्ला बाहिर रहेका मतदाताहरूलाई विश्वास दिलाएर ल्याउन सक्छ उसैको जित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी रुद्रमणि भूषालका साथ अमृता अनमोल, अर्घाखाँची।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.